आजको यो भिडियोमा हामी व्हिटस्टोन ब्रिज र यो व्हिटस्टोन ब्रिजको एप्लिकेसन युज गरेर है, एप्लिकेसन युज गरेर मिटर ब्रिज भन्ने एक्सपेरिमेन्टल एउटा सेटअप छ, हो त्यो सेटअपको बारेमा डिस्कस गर्छौँ है। सुरुमा त हामी व्हिटस्टोन ब्रिज भनेको के हो यसलाई सुरुमा बुझौँ है। Wheatstone bridge is an electrical circuit use for the accurate measurement of resistance of a conductor. यो त डेफिनेसनको कुरा भयो। अब यो मिटर ब्रिजको सेटअप कस्तो हुन्छ त इलेक्ट्रिकल है, यसले चाहिँ के गर्छ भने एउटा अननोन रेजिस्टेन्स के गर्छ, क्यालकुलेट गर्छ, मेजर गर्नलाई के गर्छ, हेल्प गर्छ। हाम्रो के छ भने कसरी यसले मेजर गर्छ भने एउटा हाम्रो इलेक्ट्रिकल सप्लाई, यसलाई हामी सुरुमा यसरी ब्रेक गर्ने, यहाँनिर एउटा पी भन्ने रेजिस्टर कनेक्ट गर्ने, यहाँ क्यू रेजिस्टर है, यहाँनिर आर, यहाँनिर एक्स रेजिस्टर युज गर्ने। अनि यो दुईटा जुन जङ्सन छ नि ABCD मैले लेखेँ है, यहाँनिर एउटा ग्याल्भानोमिटर हामी युज गर्छौँ जसले चाहिँ करेन्टको डिफ्लेक्सनलाई मेजर गर्छ है। अनि यसलाई लगेर ब्याट्रीको अर्को टर्मिनलमा के गर्ने, कनेक्ट गराउने। यो भयो इलेक्ट्रिकल सेटअप है, यो setup for the Wheatstone bridge. यो नै व्हिटस्टोन ब्रिजको के हो, सेटअप हो। यही कनेक्सनलाई हामी व्हिटस्टोन ब्रिज भन्छौँ। अब हामीलाई के थाहा छ भने हामीलाई P को भ्यालु थाहा छ कति ओहम छ भनेर, Q को भ्यालु पनि थाहा छ, R को भ्यालु पनि थाहा छ, but we don't know the value of X। यहाँनिर जुन कनेक्ट गराएको भ्यालु रेजिस्टर छ यसको हामीलाई भ्यालु थाहा छैन। अब यो व्हिटस्टोन ब्रिज युज गरेर हामी यो अननोन भ्यालु अफ एक्स हामी के गर्छौँ, डिटरमाइन गर्छौँ एट the balance condition. अब के गर्ने भने यो पोजिटिभबाट के गर्छ, करेन्ट निस्किन्छ, आई हो, I current निस्किन्छ। यो I current यता स्प्लिट भयो, यहाँ दिउँ I1 हो, I1 current गयो, I1 current गएर यतापट्टि यो ग्याल्भानोमिटरतिर आइजी भन्ने करेन्ट गयो। यो भनेको करेन्ट थ्रु ग्याल्भानोमिटर भनेको यो I1 यहाँ ब्रेक भएको छ नि दुईतिर, यसलाई आइजी लेखेँ मैले, यसलाई के लेखेँ I3। यो I brake भएर I1 र I2 यसरी ब्रेक भयो हो, यो I brake भयो, I1 माथि गयो, I2 मुनि गयो हो। I1 फेरि यो पोइन्टमा पुगेर ब्रेक भयो, मुनिपट्टि ग्याल्भानोमिटरको करेन्ट आइजी, अनि यो डाइरेक्सनतिर I3। अनि अब यो जङ्सनबाट बाहिर निस्केको करेन्टलाई मैले कति लेखिदिएँ, I4 current है। अब यसरी इलेक्ट्रिकल सेटअप एउटा के भयो, कम्प्लिट भयो। अब हामी यहाँनिर सिम्पल तरिकाले के युज गर्छौँ भने दुईटा लुप छ यहाँ हेर्नु है, ABDA र BCDB, यहाँ दुईटा लुप छ हो। यो दुईटा लुप हामी युज गर्छौँ है, using Kirchhoff's voltage law. Kirchhoff's voltage law हामीले डिस्कस गरिसकेको छ है। यो युज गरेर हामी unknown value of X determine गर्छौँ। कसरी भन्दाखेरि हाम्रो एउटा ब्यालेन्स कन्डिसन भन्ने कुरा छ, ब्यालेन्स्ड कन्डिसन। हामी यो PQRX लाई यसरी सेट गर्छौँ, त्यो सेट गर्दाखेरि current through galvanometer will be zero है। यो ग्याल्भानोमिटरमा करेन्ट कति फ्लो हुन्छ, जिरो फ्लो हुन्छ। त्यसरी हामी PQRX लाई के गरेको हुन्छौँ, सेट गराएको हुन्छौँ है। ग्याल्भानोमिटरबाट करेन्ट कति, जिरो हो। This balance condition भनेको के हो, current through galvanometer is zero. ग्याल्भानोमिटरबाट current zero flow भएको बेलाको कन्डिसनलाई हामी के भन्छौँ, ब्यालेन्स्ड कन्डिसन। अब ब्यालेन्स कन्डिसन युज गरेर हामी unknown value of X determine गर्छौँ है। त्यो ग्याल्भानोमिटरमा करेन्ट फ्लो हुनु भएन, त्यसरी हामीले यो सेट गराएको हुन्छौँ। अब in closed loop, close loop लिन पाइयो एउटा यहाँ हो, ABDA, ABDA। अब पोटेन्सियल ड्रप हेर्दै जाने हो, ABDA मा एदेखि सुरु गऱ्यौँ नि त हामीले, सर र गइयो पीमा हो। हाम्रो लुपको डाइरेक्सन र करेन्टको डाइरेक्सन के छ, सेम छ। लुपको डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम भयो भने माइनस I1 P हो। यहाँनिर कति भयो, यसको रेजिस्टेन्स पी छ, करेन्ट I1 छ, I1 into P भयो, I1 into P. यहाँ जाउँ हो, ग्याल्भानोमिटरको रेजिस्टेन्स जी, यहाँनिर करेन्टको हेर्नु है, करेन्टको डाइरेक्सन मुनि छ, हाम्रो लुपको डाइरेक्सन पनि मुनि छ भने minus IG into capital G, यो जी भनेको ग्याल्भानोमिटरको रेजिस्टेन्स हो। अब डीमा आइपुग्यो, अनि डीबाट एमा जानु पर्यो, बिचमा आर छ हो। करेन्टको डाइरेक्सन मुनिपट्टि छ हेर्नु, तर लुपको डाइरेक्सन कता छ? माथितिर। भनेपछि के हुन्छ? Plus I2 R is equal to 0। हामी एमा आइपुग्यौँ। अब माइनस I1 P, तर हामी केमा कुरा गर्दैछौँ? Balance condition. Balance कन्डिसनमा आइजीको भ्यालु के हुन्छ? जिरो हुन्छ। आइजी is zero भनेपछि यो भ्यालु त कति हुने भयो? जिरो हुने भयो हो। Plus I2 R is equal to कति भयो? Zero. I1 P is equal to I2 R भयो हाम्रो हो। I1 P is equal to I2 R भयो। I1 by I2 को भ्यालु कति भयो? Are by P हो। I1 by I2 भनेको के भयो? Are by P भयो। This is equation number 1 at balance condition. हामी यहाँ के कुरा गर्दैछौँ? ब्यालेन्स कन्डिसनको कुरा गर्दैछौँ, जसमा चाहिँ आइजीको भ्यालु कति हुनुपर्छ? जिरो हुनुपर्छ। यो ग्याल्भानोमिटरबाट कुनै पनि करेन्ट फ्लो हुनु हुँदैन है। अब यो क्लोज लुप युज गरेर एउटा आयो value I1 by I2 is equal to R by P। अब हामी नेक्स्ट लुप युज गर्ने। अब हाम्रो नेक्स्ट लुप छ के? इन क्लोज लुप BCDB, BCDB, बिसिडिबीमा हेर्नु, बीबाट स्टार्ट गरेर बीमै पुगौँ फेरि। अब हेर्नु करेन्ट कति फ्लो भइरहेछ? I3 flow भइरहेछ हो। करेन्ट कति फ्लो भइरहेछ? I3 flow भइरहेछ। I3 को मतलब कति हुन्छ? I3 into Q। हामीले लिएको क्लोज लुपको डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम छ हेर्नु है। हाम्रो लुप र करेन्टको डाइरेक्सन के छ? सेम छ भनेपछि कति हुन्छ? माइनस I3 Q हुन्छ। अब सीदेखि कहाँ आउनु पर्यो? डी। सीदेखि डी आउनको लागि त हाम्रो लुपको डाइरेक्सन यतातिर छ, करेन्टको डाइरेक्सन माथितिर छ हो। भनेपछि प्लस I4 into कति हुने भयो? एक्स हुने भयो। अब डीदेखि बीतिर जाउँ, कति हुन्छ? हाम्रो लुपको डाइरेक्सन माथि तर करेन्टको डाइरेक्सन कता छ? मुनि छ। भनेपछि plus IG into capital G, यसको रेजिस्टेन्स कति छ? जी छ। Is equal to कति भयो? जिरो भयो। माइनस I3 Q, IG कति छ? जिरो छ। I4 X is equal to 0, IG त जिरो छ। यहाँबाट के हुन्छ? I3 Q is equal to I4 X भयो हो। I3 by I4 is equal to कति हुने भयो? एक्स बाई कति हुने भयो? क्यू हुने भयो। अब अगाडि कति आएको थियो? I1 by I2 थियो हो। अहिले कति आयो? I3 by I4। ल हेर्नुहोस् ल, I1 current बग्दैछ हो, I1 current बाँडियो आइजीतिर र I3तिर, बट बाँडिएको जुन आइजी करेन्ट छ त्यो जिरो छ भने त I1 र I3 को भ्यालु के हुन्छ? इक्वल हुने भयो कि भएन? I1 नै बाँडिएको थियो दुईतिर, I3 र आइजीतिर बाँडिएको थियो I1। I1 is equal to कति थियो? I3 plus IG थियो नि त। I1 बाँडिएको थियो I3 र आइजीमा, but here IG is zero भनेपछि I1 is equal to कति हुन्छ? I3 हुन्छ एट ब्यालेन्स कन्डिसन। अब यहाँ पनि सेम कन्डिसन भयो हो। यहाँदेखि कति आएको थियो? आइजी थियो हो। आइजी प्लस I2, यहाँ कति छ current? IG, IG plus I2 भनेको कति हुन्छ? I4 हुन्छ। हेर्नु त, IG plus I2 is equal to I4 हुन्छ। यहाँनिर यो जङ्सनमा यहाँदेखि आइजी करेन्ट आइरहेको थियो, यहाँदेखि I2 current आइरहेको थियो, बाहिर कति निस्क्यो? I4। भनेपछि I2 plus IG is equal to I4, IG is zero, यो भ्यालु त जिरो छ भने I2 is equal to कति हुन्छ? I4 हुन्छ हो। At balance condition I1 is equal to I3 र I2 is equal to कति हुने रहेछ? I4 हुने रहेछ। भनेपछि यसलाई हामी के लेख्न सक्छौँ? I3 को ठाउँमा I1 लेख्न सक्छौँ, I4 को ठाउँमा कति लेख्न सक्छौँ? I2 लेख्न सक्छौँ, is equal to X by Q। This is equation number 2। ल अब इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 मा के छ भने I1 by I2 is equal to X by P Q र इक्वेसन नम्बर 1 मा के छ? I1 by I2 is equal to R by के छ? P छ हो। भनेपछि त equating equation number 1 and 2, equating equation 1 and 2, equation number 1 and 2 बाट के हुन्छ? R by P is equal to X by कति भयो? Q भयो। दुईटै I1 by I2 हो, हो। यो पनि I1 by I2 हो, यो पनि I1 by I2 हो इक्वेसन नम्बर 1 र 2 बाट। यसबाट हाम्रो अननोन भ्याल्यु भनेको त x हो। हामीलाई P Q R त थाहा छ। P Q R थाहा भएपछि x को भ्यालु के हुन्छ? इजिली डिटरमाइन भयो, R by P into Q। अब तपाईले x is equal to R by P into Q formula लाउनको लागि P को पोजिसन यही हुनुपर्छ, Q को पोजिसन यही हुनुपर्छ, X को पोजिसन यही हुनुपर्छ, R को पोजिसन यही हुनुपर्छ है। यहाँ तपाईहरुले पोजिसन अल्टर गरिदिनु भयो भने यो फर्मुला एप्लिकेबल हुँदैन। यो पोजिसनहरू P, Q, X, R को पोजिसन के हुनुपर्छ? सेम हुनुपर्छ है त। This is the formula to get the value of unknown resistance X है। X is equal to R by P into Q भयो। This is Wheatstone bridge principle. र के छ भने अब व्हिटस्टोन ब्रिजको चाहिँ एप्लिकेसन मिटर ब्रिज हो है। यो मिटर ब्रिज चाहिँ कहाँ युज हुन्छ भने ल्याबमा एक्सपेरिमेन्ट गरेर यो unknown value of resistance X निकाल्नलाई use हुन्छ है। प्रिन्सिपल चाहिँ फेरि व्हिटस्टोन ब्रिज प्रिन्सिपल नै हो। अब हामी हेर्ने दुईटामा इक्विभ्यालेन्स चाहिँ के छ, यो त एउटै हुनु पर्यो दुईटा सर्किट त है। अब दुईटामा इक्विभ्यालेन्स चाहिँ के छ भने अब यो एउटा मिटर ब्रिज हो। यो मिटर ब्रिजमा हेर्नु एउटा यो मेटालिक प्लेट छ। मेटालिक प्लेटमा रेओस्टेट बक्समा रेजिस्टेन्स आरको भ्यालु त्यहाँनिर राखिन्छ अनि यसबाट अर्को मेटालिक प्लेटमा जान्छ। यहाँ एक्स कनेक्ट गराएको छ। यहाँ मेटालिक प्लेटबाट यो एउटा कन्डक्टिङ वायर छ, यहाँ यो कन्डक्टिङ वायर हो। अनि यो वायरको लेन्थ नाप्नलाई माथिपट्टि मिटर स्केल राखेको छ, मिटर स्केल हो यो। अनि यहाँनिर पोजिटिभ टर्मिनल र यहाँनिर नेगेटिभ टर्मिनलको कनेक्सन छ। अब यो र यो चाहिँ कसरी इक्विभ्यालेन्ट त? अब सुरु हामी सोर्सदेखि हेरौँ ल। सोर्सदेखि हेर्ने, सोर्सदेखि हेर्दाखेरि हेर्नु त पोजिटिभ टर्मिनल चाहिँ लगेर आरसँग र पीसँग लगेर जोडेको छ है। सुरुमा हेरौँ पोजिटिभ टर्मिनललाई आरसँग लगेर जोडेको छ। आर त हाम्रो यहाँ छ, हेर्नु पोजिटिभ टर्मिनललाई लगेर आरसँग कनेक्ट गराएको छ। This is a metallic plate. यो मेटालिक प्लेट हो, यो कन्डक्टिङ छ। यो आर यहाँ ल्याएर कनेक्ट गरेर यो पोजिटिभ टर्मिनललाई यहाँ कनेक्ट गर्दाखेरि यो पोइन्ट र यो पोइन्ट अटोमेटिकली के हुन्छ, कनेक्ट भइहाल्छ। यो मेटालिक प्लेट हो त्यही भएर है। ल हेर्नुहोस् पोजिटिभ टर्मिनल सर र गएर आरसँग कनेक्ट भयो हो, आरसँग कनेक्ट भयो। यहाँ एउटा मेटालिक प्लेट छ। अब आर गएर कहाँसँग कनेक्ट हुनु पर्यो? एक्ससँग। आर गएर this is metallic plate. ल हेर्नुहोस् आर र एक्स पनि के छ, कनेक्टेड छ यहाँ हो, आर र एक्स कनेक्टेड छ। एक्स कहाँ गएर कनेक्टेड छ? एक्स भनेको negative terminal of the battery हो। एक्स भनेको नेगेटिभ टर्मिनलमा गएर जोडेको छ। एक्स भनेको यो मेटालिक प्लेट हो। हेर्नुहोस् त यहाँबाट नेगेटिभ टर्मिनलमा लगेर हामीले के गरेको छौँ, जोडेको छौँ एक्सलाई। हाम्रो यो लाइन कम्प्लिट भयो, यो लाइन कम्प्लिट भयो है। अब हेर्नुहोस् त एक्सबाट क्यूमा जोडेको छ, एक्सबाट क्यूमा। एक्सको पोइन्ट त यो हो, ए यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु एउटै हो है। अब क्यू कहाँ छ त? यो क्यू भनेको यो कन्डक्टिङ वायर हो। कन्डक्टिङ वायरको पनि के हुन्छ, रेजिस्टेन्स हुन्छ। यो पोइन्टदेखि जर्कीको यो पोइन्टसम्मको रेजिस्टेन्स, यो वायरको रेजिस्टेन्स भनेको क्यू हो। ल हेर्नुहोस् एक्स र क्यू पनि कनेक्ट भयो, एक्स र क्यू पनि कनेक्ट भयो, एक्स र क्यू कनेक्ट भयो यहाँनिर हो। अब क्यू गएर कहाँ कनेक्ट भएको छ? आरसँग, सरी पीसँग हो। यो क्यू गएर कहाँ कनेक्ट भएको छ? पीसँग। ल हेर्नुहोस् यहाँदेखि यहाँसम्मको कन्डक्टिङ वायरको लेन्थ छ जुन, यहाँदेखि यहाँसम्म भनेको यो वायरको रेजिस्टेन्स छ, यो वायरको रेजिस्टेन्स भन्नु नै पी हो। क्यू र पी पनि के भयो, कनेक्ट भयो। क्यू र पी पनि कनेक्ट भयो यो पोइन्टमा। अब पी आएर कहाँ कनेक्ट भएको छ? आरसँग। पी आएर यो पी हो, पी आएर कहाँ कनेक्ट भयो? आरसँग। पी आएर आरसँग कनेक्ट भयो यहाँनिर। अनि पी र आरको जोइन्ट जङ्सन, पी र आरको जङ्सन लगेर पोजिटिभ टर्मिनल, क्यू र एक्सको जङ्सन लगेर, क्यू र एक्सको जङ्सन लगेर, क्यू र एक्सको यहाँ छ जङ्सन लगेर कहाँ नेगेटिभसँग जोडेको छ। अब हेर्नुहोस् है, अब के छ यहाँ ग्याल्भानोमिटर पनि छ नि त। ग्याल्भानोमिटरको कनेक्सन हेरौँ। आर र एक्सको जङ्सन, यहाँ आर र एक्सको जङ्सन यो, आर र एक्सको जङ्सनबाट एउटा आएको छ यो, ए आर र एक्सको जङ्सन। र अब अर्को कहाँ गएको छ? पी र क्यूको जङ्सनसम्म गएको छ। पी र क्यूको जङ्सन भनेको यो हो। यो जर्कीको मद्दतले के गर्ने भने पी र क्यूको जङ्सन र ग्याल्भानोमिटरको कनेक्सन गराउने। पी र क्यूको जङ्सन यो, यहाँबाट ग्याल्भानोमिटर, यहाँबाट ग्याल्भानोमिटरसम्म। आर र एक्सको कनेक्सन यो, यहाँदेखि कहाँसम्म? ग्याल्भानोमिटरसम्म। हामीले एक्सपेरिमेन्ट गर्दा चाहिँ के हुन्छ भने यो आरको भ्यालु एउटा रेओस्टेट बक्स हुन्छ। रेओस्टेट बक्स भनेको त्यहाँ रेजिस्टेन्सको भ्यालु हाल्न पाइन्छ है। रेजिस्टेन्सको भ्यालु मानौँ हामीले 100 ओहम लिएको छ है, 100 ओहम लिने। अब के गर्ने भने हामीलाई यहाँ एउटा मात्रै भ्यालु थाहा छ, के को? आरको 100 ओहम। अरू न पी थाहा छ, न क्यू थाहा छ, न एक्स थाहा छ। हामीलाई अब तिनटै रेजिस्टेन्स थाहा भएन क्या। अब हामीले पत्ता लगाउनु पर्ने त एक्स हो। व्हिटस्टोन ब्रिजमा के हुन्छ?
IG is equal to 0 भएको केसमा P by Q is equal to R by X हुन्छ हो। मैले यो मेटाइदिएँ। P by Q is equal to R by X हुन्छ। यहाँदेखि एक्स is equal to के हुन्छ? P by Q into R हुन्छ। अब हामीलाई एक्सको भ्यालु डिटरमाइन गर्नलाई के चाहियो? पी चाहियो, क्यू चाहियो अनि आर चाहियो। तर हामीसँग के मात्रै छ? आर मात्रै छ है। अब कसरी चाहिँ P by Q is equal to R by X condition लगाएर हामी एक्सको भ्यालु निकाल्छौँ त यहाँ? अब IG is equal to 0 हुनु पर्यो। आइजी भनेको यो ग्याल्भानोमिटरमा डिफ्लेक्सन देखिनु भएन, नल डिफ्लेक्सन हुनु पर्यो। डिफ्लेक्ट भयो भने त यहाँबाट के भइरहेछ? करेन्ट पास भइरहेछ, त्यो भनेको ब्यालेन्स कन्डिसन होइन। आइजी is equal to 0 हुनको लागि के गर्ने भने यो जर्कियो है, यहाँनिर यस्तो पोइन्ट जस्तो हुन्छ, यस्तै मार्कर जस्तै है, यो कन्डक्टिङ हुन्छ। यसले यो वायरमा छुवाउँदै छुवाउँदै लाने, यसरी छुवाउँदै छुवाउँदै लाने। कुन पोइन्टमा छुवाउँदाखेरि आइजी is equal to 0 हुन्छ हेर्ने। यो कुनै न कुनै पोइन्टमा, यो कन्डक्टिङ वायरको कुनै न कुनै पोइन्टमा आइजी is equal to 0 आउँछ है। आइजी is equal to 0 जुन पोइन्ट आउँछ त्यो भनेको कनेक्सन बिट्विन के हुन्छ? Connecting point of P and Q. यहाँदेखि यहाँसम्म भनेको क्यू हुन्छ, यहाँदेखि यहाँसम्म भनेको पी हुन्छ। मानौ कि यो पोइन्टमा आइजी is equal to 0 आयो, ब्यालेन्स कन्डिसन हामीले थाहा पायौँ है। या ग्याल्भानोमिटरले डिफ्लेक्सन सो डिफ्लेक्सन देखाएन। डिफ्लेक्सन नदेखाएपछि के भयो भने यहाँ त मिटर स्केल छ नि, यहाँ हेर्नु त मिटर स्केल। यो मिटर स्केल किन राखेको भने यो कन्डक्टिङ वायरको लेन्थ नाप्नको लागि है। नर्मल्ली हामी लेन्थ भनेको यसको टोटल लेन्थ भनेको 100 सेन्टिमिटर लिन्छौँ है। 100 सेन्टिमिटरको यो के छ? कन्डक्टिङ वायर छ। मानौ पीदेखि यो जेसम्मको लेन्थ कति आयो? एल आयो। यो त डिटरमाइन गर्छ नि मिटर स्केलले। यहाँदेखि यहाँसम्मको डिस्टेन्स त इजिली क्यालकुलेट गर्न सकिन्छ। यहाँ मिटर स्केल छ, कति सेन्टिमिटर थाहा भइहाल्छ। यहाँदेखि यहाँसम्म एल हो भने यहाँदेखि यहाँसम्म भनेको कति हुनुपर्छ? 100 minus L, because total length कति छ? 100 छ क्या है। अब यो पी भनेको के हो? मैले एउटा पोइन्ट लेख्थेँ, यसलाई ए बी सी लेखेँ ल। यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट, यो सी भन्ने पोइन्ट। यो पी भनेको के हो भने यहाँदेखि यहाँसम्मको के हो? रेजिस्टेन्स हो, रेजिस्टेन्सको भ्याल्यु हो। रेजिस्टेन्स अफ लेन्थ के? एबी। एदेखि बीसम्मको के हो? रेजिस्टेन्स हो, डिभाइडेड बाई क्यू भनेको कति हो? रेजिस्टेन्स अफ लेन्थ बिसी। बीदेखि सीसम्मको रेजिस्टेन्स हो के हो? क्यू भनेको हो नि। Is equal to R by X छँदैछ हो। आरको भ्यालु हामीलाई थाहा छ, एक्सको भ्यालु हामीले निकाल्नु पर्ने। अब एज we know resistance भनेको के हो? रेजिस्टेन्स भनेको मैले माने पी, यो पी रेजिस्टेन्स म क्यालकुलेट गर्दैछु है। पी त थाहा छैन नि हामीलाई, पी पनि थाहा छैन, क्यू पनि थाहा छैन। पी भन्ने रेजिस्टेन्स कसरी क्यालकुलेट गर्ने? एल युज गरेर हो। एल मात्रै थाहा छ हामीलाई, एक्सपेरिमेन्ट गर्दा त एलको भ्यालु मात्रै थाहा हुन्छ हामीलाई। P is equal to resistance is equal to के हो? रो एल बाई ए। यो भनेको फर्मुला हो रेजिस्टेन्सको। R is equal to rho L by A, resistance is equal to rho L by A, this is the formula है। यो भनेको त फर्मुला हो के को? रेजिस्टेन्सको। ल पी रेजिस्टेन्सको फर्मुला कति आयो? रो एल बाई ए। यसको लेन्थ एल नै छ। यो ए भनेको यो वायरको क्रस सेक्सन एरिया है, यो वायरको क्रस सेक्सन एरिया कति छ? ए भनेको त्यो भयो। अब पी को भ्यालु आयो, पी भनेको कति आयो? रो एल बाई ए आयो भने क्यू कति हुन्छ? रो सेम वायर, वायरको रेजिस्टिभिटी सेम छ, यो त एउटै वायर हो। पी क्यालकुलेट गर्दा पनि यसको रेजिस्टिभिटी र यसको रेजिस्टिभिटी त सेम हुन्छ। एल। अब यहाँ हेर्नु है, क्यू नाप्नको लागि लेन्थ कति छ वायरको? 100 माइनस एल छ। यो लेन्थ भनेको कति छ? 100 माइनस एल छ। वायर त सेम हो, फेरि यो वायरको क्रस सेक्सन एरिया र यहाँदेखि यहाँसम्मको वायरको क्रस सेक्सन एरिया के हुन्छ? सेम हुन्छ हो। क्रस सेक्सन एरिया के भयो? सेम भयो। हामीले के गरेको भने यो पी र क्यू रेजिस्टेन्सलाई सिम्पली लेन्थसँग के गराएको? रिलेट गराएको मात्रै हो। अब यो पी र क्यूको भ्यालु टक्क यहाँ लगेर राख्ने। पी र क्यूको भ्यालु लगेर राख्दाखेरि के हुन्छ? रो एल बाई ए भयो माथि पीको ठाउँमा, क्यूको ठाउँमा के भयो? Rho 100 minus L by A is equal to R by X हो। पी र क्यूको भ्यालु लगेर यहाँ राखेको मात्रै हो।
तपाईको ए र ए क्यान्सल हुन्छ, रो रो क्यान्सल हुन्छ, हो। यो क्यालकुलेट गर्दाखेरि कति हुने भयो? लो L upon 100 minus L is equal to R by X हो। L रह्यो, यहाँ मुनि 100 माइनस L रह्यो। L divided by 100 minus L is equal to R by X. This implies X is equal to R 100 minus L divided by कति हुने भयो? L हुने भयो, हो। X को भ्यालु कति हुन्छ? R 100 minus L by L। हामीले R को भ्यालु त रेओस्टेट बक्समा राखेको छौँ, it is fixed है। R को भ्यालु फिक्स छ, हामीलाई थाहा छ। 100 माइनस लेन्थ भनेको त्यहाँ मिटरमा नापिहाल्छ, मेजरिङ स्केलले के गर्छ त्यो लेन्थ L नाप्छ, L र L को भ्यालु थाहा भइहाल्यो। अब हामीलाई के को भ्यालु थाहा भयो? R को भ्यालु थाहा भयो, L को भ्यालु थाहा भयो, यो L को भ्यालु थाहा भयो। R र L को भ्यालु थाहा भएपछि अननोन भ्यालु अफ रेजिस्टेन्स के हुने रहेछ? इजिली क्यालकुलेट हुने रहेछ है। फर एक्जाम्पल तपाईले रेओस्टेट बक्समा R is equal to 100 ohm लिनुभयो, फिक्स भ्यालु लिनुभयो। तपाईको त्यो जर्की घुमाउँदै जाँदाखेरि L कति आयो? 20 सेन्टिमिटर आयो, हो। L को भ्यालु कति मेजर भयो? 20 सेन्टिमिटर मेजर भयो भने यो X को भ्यालु कति हुने रहेछ? X is equal to R 100 minus L divide by L गर्दाखेरि R भनेको 100, 100 माइनस L भनेको 20 डिभाइड बाई 20, 5 इन्टु 80 कति हुने रहेछ? 400 ओहम। यसरी अननोन भ्यालु अफ रेजिस्टेन्स आयो कि आएन? X is equal to कति भयो? 400 ओहम आयो। हामी यसरी मिटर ब्रिज युज गरेर easily unknown value of resistance calculate गर्न सक्छौँ।